दर्शकवृन्द, आखिर ती भुन्टीलाई जसरी पनि फसाउनुपर्छ र भुन्टीलाई त्यो मायाजालमा पारेर उसँग भएको यानकी सम्पत्ति रोका गरेको ल्याउनुपर्छ भनेर जसरी भूपेन्द्र र ती जेरीले चाल चालेका छन् दर्शकवृन्द, त्यो पनि अब चकनाचुर हुने भएको देखिएको छ। साँच्ची नै भुन्टी त्यति चलाक खेलाडी हुन् भने उनलाई पनि त्यति साथ दिइरहेकी छन् सुकुमायाले। दर्शकवृन्द, भूपेन्द्रको भने अब रुवाबासी चल्ने निश्चित देखिएको छ। हो दर्शकवृन्द, जब भुन्टी एउटा खुसीको छेडमा पुग्छिन् फेरि दुःख आउने देखिन्छ। यस्तै भएको छ दर्शकवृन्द। यति बेला पनि भुन्टी उनलाई माया गर्ने उनकी घरबेटी यानकी मालिकनी दिदी चाहिँ यति बेला विदेशबाट उनलाई घरमा आइसकेको अवस्था छ र उनलाई तिमीलाई अब कहिले पनि दुःख हुन दिन्न, दुःख र आँसु के हो तिमीलाई पत्तै हुन दिन्न, सबै थोक मैले पुरा गरिदिन्छु भनिरहेको अवस्था छ। र भुन्टीलाई तिमीले अब पढ्नुपर्छ है, तिमीले नपढिकन हुँदैन भन्ने जस्ता कुराहरू गरिरहेकी छन् भने भुन्टीले अब पनि के पढ्नु र भनेर भनिरहेको अवस्था छ। अब साँच्ची नै भुन्टीले के पढ्लिन् त? उता भूपेन्द्रसँगको सम्बन्ध भने अब तिमीले टुट्याउनुपर्छ, जसरी भए पनि अलग हुनुपर्छ भनिरहेकी छन्। भुन्टी उनीसँग झम्टिँदै झम्टिँदै रोइरहेकी थिइन् दर्शकवृन्द जब एयरपोर्टबाट आउँदै थिए। उता ती टोकाले पनि गदगद भएका थिए दर्शकवृन्द, खुसीले उनकी आमा पनि खुसीले गदगद हुँदै आएकी थिइन्। र साँच्चै नै दर्शकवृन्द, यति बेला भुन्टी सिरियल हेर्दै गर्दाखेरि अब भूपेन्द्रको दिन तथा दशा सुरु भएको देखिन्छ। हो दर्शकवृन्द, जब भूपेन्द्रलाई उनका दाजु भुवनले त्यहाँ बाटोबाट लतार्दै लतार्दै घरमा लिएर कोठामा हुल्छन् दर्शकवृन्द, त्यहाँ उनलाई कसैले पनि ढोका नखेल्नु, यसलाई ढोका खोल्नु हुँदैन भनिरहेका छन् भने उता जेरीलाई पनि अब तिमीले भनेको मान या नमान हामीलाई मतलब छैन, भोलि बिहान तिम्रो जिम्मा लिन सक्दैनौँ हामीले, तिमीले भूपेन्द्रसँग बसेर बसेर खुसी हुन सक्छौ भने बस, तिमीले गर्दा आज यी भूपेन्द्रको घरबार पनि बिग्रियो, हुन त तिमीलाई दोष दिनु मिल्दैन तर तिम्रै कारणले आज घर बिग्रिएको हो भनेर उनले भनिरहेका छन् भने जेरी भने किच्च दाँत देखाएकी छन् दर्शकवृन्द। र भूपेन्द्रको सबै कुरा ती जेरीसँग भनिसकेपछि दर्शकवृन्द जेरीले पनि भनेकी छन्, हुन्छ ठिक छ हेर्छु भने भोलि बिहान अर्कै केटीसँग लाग्यो भने तिम्रो जिम्मा लिन सक्दैनौ भन्दै गर्दाखेरि दर्शकवृन्द ती भूपेन्द्रले के गर्लान् त भन्ने उनको मनमा त थियो, तर ती भुवनले भनेका कुराहरू भने उनको मनमा पटक्कै लागेन। भित्र गएर दर्शकवृन्द भन्दैछिन् कि हामीलाई तिम्रो दाइ र भाउजूले सँगै हुन दिँदैनन् भन्ने जस्ता उल्टो कुराहरू सोचेकी छन्। आखिर भुवन जस्तो दाइ र जेठाजु पाउनु उनको भाग्यमा कहाँ छ र? दर्शकवृन्द, त्यति हुँदै गर्दाखेरि त्यहाँ एउटा सन्नाटा छाउँछ, जबकि ती जेरी र भूपेन्द्रले भने अत्यन्तै नराम्रो खेल, घृणित खेल खेलेका छन् दर्शकवृन्द। यति बेला फेरि उनीहरू लागेका छन् भुन्टीलाई फसाउनको लागि। हो दर्शकवृन्द, उता सुकुमाया भने ती हो दर्शकवृन्द सुकुमाया र ओखले भने गाउँमा बसिरहेका छन्। उनीहरूको कृषि कार्यमा रमाइरहेका ओखले र सुकुमाया अब सुकुमायाले भन्दैछिन्, म सहर जान्छु, मेरी मिदिलालाई त्योबाट छुटकारा दिलाएर उनलाई न्याय नदिलाइकन आउँदैन भन्दै गर्दा ओखलेले भने दर्शकवृन्द तिमीलाई रोक्ने त मैले कुनै बाटो थिएन, तर पनि के गर्नु हेर्नुहोस् श्रीमतीज्यू, मैले अब यहाँ एक्लै गर्न सक्दैन भन्ने जस्ता कुराहरू गरिसकेपछि दर्शकवृन्द अन्तत सल्लाह मिलेर उनी सहर गएर भुन्टीलाई न्याय दिलाउने भएकी छन्। दर्शकवृन्द, अर्कोतर्फ हेर्दै गर्दा साँच्ची नै एउटा दुःख र पीडा विडम्बना देखिएको छ। जसरी ती भुन्टीलाई दुःख दिइरहेकी हुन्थिन् भूमिकाले, ती भूमिकालाई भने दर्शकवृन्द यति बेला उनकी आमाजु दिदी तथा उनको श्रीमानले भने गर्नु हेला गरेका छन्। भाँडा माझ्दै गर्दाखेरि दर्शकवृन्द उनलाई पानी खनाउनेदेखि लिएर उनलाई अति नराम्रोसँग गरेका छन् कि उनलाई पिट्नुसम्म पिटेका छन्। तिमीलाई के गर्नु मन लाग्छ गर, तिमीलाई अब मैले जानेको छु होइन, यस्ता कुराहरू गरिरहेको अवस्था छ। भूमिका भने भूमिकालाई त्यस्तो गर्दै गर्दा भूमिकाले भने विगतमा ती आफ्नी भाउजू भुन्टीलाई दिएको दुःखका दिनहरू सम्झेकी छन्। आमासँग मिलेर दिएका पल पल ती यादहरूले उनलाई पोलिरहेको छ दर्शकवृन्द। ती भूमिकालाई भने भूमिकालाई त्यो पलहरूले पोल्दै गर्दाखेरि दर्शकवृन्द साँच्ची नै कता कता लाग्छ भूमिकालाई पाप नै लाग्या हो भुन्टीको भन्ने, कि साँच्ची नै त्यो हुन सक्छ त? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला दर्शकवृन्द। दर्शकवृन्द, उता भूपेन्द्रले र जेरीले ती भुन्टीलाई फसाउनको लागि एकजनालाई पठाउँछन् दर्शकवृन्द। उनलाई मायाजालमा पारेर तैँले देखा, तँलाई मैले 5 लाख दिन्छु भनेर ती जेरीले भनेकी थिइन्। दर्शकवृन्द, घरमा गएर त्यहाँ जेरीले पठाएअनुसार गरेका ती व्यक्तिले भने आखिर ती भुन्टी र टोकलेको हातको झापड खाएर निस्कनु परेको छ दर्शकवृन्द। भुन्टी पनि कहाँ लाटी थिइन् र उनले जस्तो गरे पनि उनलाई कसैले फसाउन सक्दैन दर्शकवृन्द। भुन्टीलाई त्यो अपाच्य हुन्छ दर्शकवृन्द। जब गएर उनलाई हात दुख्यो, आँखा दुख्दै रिङ्गटा लाग्यो भन्ने बहानाहरू देखाइराख्दाखेरि त्यहाँबाट भने उनलाई झापड दिएर पठाएकी छन् दर्शकवृन्द ती भुन्टीले। भुन्टीको 324औं भाग समग्रमा हेर्दा भूपेन्द्रका दुःखका दिनहरू आए जस्ता देखिएका छन् भने भुन्टीलाई फसाउने खेल अब पक्कै पनि स्वीकार्य छैन र भुन्टी फस्न सक्दैनन् भन्ने हामीले स्पष्ट देखेका छौँ। तपाईँको विचारमा के लाग्छ? भिडियो राम्रो लागेकोमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला दर्शकवृन्द। र फुल भिडियो हेर्नलाई सुकुमाया टिभी यानि कि सुकुमाया 98 टिभीमा गई हेर्न सक्नुहुनेछ भन्दै बिदा भएँ। हस्त।